हामी चाहिँ अहिले घुम्न जाँदैछौँ।
Hello hello.
अनि हाम्रो यात्रा चाहिँ खास पोखरासम्मको हो। Let's see कहाँसम्म पुग्छौँ। हाम्रो टार्गेट चाहिँ आजको तानसेन अथवा के हुन्छ अरे भनौँ कि त बुटवल हुन्छ। अनि हामी चाहिँ 2 बजे हिँडिरहेछौँ, 2:10 यस्तै, 2:09, 2:10 यस्तैमा हिँड्यौँ। अब हेरौँ हामी कति बजे पुग्छौँ है। ए बाई बाई। बाहर के नजारा यस्तो छ। And you can see us in the mirror. So भर्खरै स्टार्ट गरेको यात्रा, त्यही भएर रमाइलो लागिरहेछ। तर त्यहाँ पुग्दासम्म चाहिँ मलाई थाहा छ एकदम थकित अनि टायर्डवाला हुन्छौँ हामी। यो म्यान म खेर है, म खुसी भएको छु एकदम धेरै, एकदम एकदमै धेरै खुसी भएको छु म चाहिँ। एन्ड हामी चाहिँ लमही आइपुग्यौँ। स्कुटर हाल्छौँ ल अब। Let me show you a little bit of लमहीको वातावरण। यस्तो छ लमहीको वातावरण चाहिँ। अनि यस्तो छौँ हामीहरू चाहिँ। हामी कहाँ जाने हो, कहाँ जाने हो थाहा छैन। भालबाङ आएर पनि के खोला अरे? यो के खोला हो? यो खोलामा छौँ हामी। यता साइडमा आइसक्यौँ है भालबाङ बजाएर। अब खै त गति सीमित गर्नु होला, सावधान दुर्घटनाग्रस्त क्षेत्र भनेको छ।
राख्ने हो त।
पहाडहरू छ, हामी so close to this mountain. अनि त्यसपछि लुम्बिनी प्रदेश के लेखेको छ पढ्नुहोस्। 3:16मा हामी भालबाङ क्रस गरिसकेको छौँ। मायालु हेर्नुहोस्,
भनेपछि हामीहरू कतिमा?
हामी घरमा चाहिँ हामी 2:9 or 2:10 यस्तैमा हिँडेको थियौँ। अब यो चाहिँ मेरो लागि एकदमै न्यू यात्रा हो, यो चाहिँ नयाँ नै हो यो यात्रा। यो बाटोहरू म हिँडेकै छैन, बसमा पनि हिँडेको छैन। खै थाहा छैन, पहिला कहाँ हो पोखरा, तर म बिर्सेँ। काठमाडौँ जाने बाटो हो। ए यस्तो भएको म हिँडेको। ओ सरी, तर बसमा यसरी हेरेर हिँड्न पाइन्न नि त। We are at खोला। हेर्नु त,
3:34 भयो। हेलो हेलो, 3:34 भनेपछि हामी कतिमा हिँड्ने खासमा?
हामी चाहिँ यो खाँदैछौँ। हामी 2:09मा हिँड्यौँ कि।
1.5 घन्टा।
अहिले ओपन गरिदिँदै हुनुहुन्छ बदाम जुस।
यो चाहिँ
धन्यवाद।
ल यिनको माया मलाई के अरे चलाउँदा चलाउँदै त हो हात दुखिरहेको थियो नि त हल्का हल्का, अनि त्यही भएर त मान्छेले त पुरै दाब दिनु लाग्यो रे। के हाँस्यो यस्तो?
चाहिँ म चाहिँ किन फ्ल्याक्स बल्यो त? Cheers. चाहिँ हामी खाजा खाने ठाउँको सरी पछाडि ब्याकयार्डमा ठहरिरहेको।
दुईवटा रहेछ शौचालय, तिम्रो जाने।
पछाडि त्यस्तो डेन्जर रहेछ। हामी खाजा खान आएको चाहिँ धान खोलामा हो, धान खोलामा हो। हेर्नुहोस् त मेरो यो नेल इच्छा कस्तो मैले देखेको।
यात्रा सुरु विथ यो कहाँ राख्ने हो? यहाँ नि त चस्मा एक्सचेन्ज गरेको साथीहरू, मैले देखाउनु त ल नि त। म त यस्तो बुढी आमा भएर हिँड्दैछु, मलाई फाल्तु चस्मा नै नकिनिदिएर।
ल भयो, यता जाने हो। Hello hello,
We are at Chandauta. धौ भएर ओर्लेको, खुट्टा पाट्यो।
ओहो बस बस,
अया, here we are.
हामी फेरि जानेछौँ।
Bye bye.
See you guys.
यो चाहिँ कफी हो क्या, निद लाग्छ भनेर।
हो,
पसल गोरुसिङ्गेमा,
यहाँदेखि चाहिँ शुद्ध देउराली जान्छ।
गोरुसिङ्गेमा हामी लस्सी खानेछौँ। My husband missed ठाउँ बिर्सनु भयो मेरो हस्बेन्डले। मेरो चस्मामा हजुरले देख्न सक्नुहुन्छ बाटोहरूलाई। अनि त्यहाँपछि हामी चाहिँ अहिले भैरवा छौँ होइन, त्यो भैरवा हो, तौलिया हो कि भन्नुहुन्छ, तर त्यहाँ कपिलवस्तु लेखाएको थियो बारे। तौली हावा कपिलवस्तु, तौली हावा कपिलवस्तु यस्तो छ साथीहरू। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुबाट हामी यसरी घुम्दै यता आएका छौँ। यहाँ गौतम बुद्धलाई देख्न सक्नुहुन्छ, बस्नुभएको छ। त्यहाँ माथि पनि रहेछ कि, त्यहाँ तिनैबाट कपिलवस्तुको त्यो
यहाँनिर
माई हस्बेन्डले बिर्सिनु भएछ क्या, माथि नै घुमेर अनि फेरि हामी त म्याप हेरेर अनि तलबाट आएको हो। अलिकति गल्ती चाहिँ मिस्टेक भयो बाई my husband. मलाई त झन् केही पनि थाहा छैन, म त त्यही कपिलवस्तु भन्दा पनि अरे त्यही नै भएर भन्दा पनि हो भनेर गइहाल्थेँ म त। तर म अब त्यस्तो धेरै सन्चो छैन ल, मलाई मेरो हस्बेन्डले अनि धेरै नै बाटो बनाइसक्नु भएको छ अब त। अनि यहाँ छु म तपाईँहरूको vlogger with my husband. देख्न सक्नुहुन्छ येल्लो कलरको टेम्पल, सीताको टेम्पल जस्तो छ। औ माया यो रहेछ के, यहाँलाई चाहिँ थाहा रहेछ क्या बाटोहरू। भयो अब यति नै है अहिलेको लागि। हामी चाहिँ अहिले बुटवल आइपुगेका छौँ। माथि नै आइसकेका थियौँ हामीहरू, तर अलि अघि नै आएको। अनि तर यहाँ खाजा खानलाई म यहाँ बस्ने कि जाने भन्ने कुरा भएर चाहिँ फेरि बस्ने भनेर होटलहरू त्यहाँ नजिक रहेनछ। सो फेरि we are returning back. अहिले एकछिन अपडेट गर्छु ल। We are अहिले बाहिर निस्केका छौँ हामी। बुटवलमा रुम लिएको अनि रुम चेक इन गरेर अहिले चाहिँ हामी बुटवलमै आज स्टे गर्ने कुरा भएर चाहिँ हामी बुटवलमा घुमिरहेका छौँ। मलाई मेरो श्रीमानले के किनिदिनुहुन्छ, के किनिदिनुहुन्छ मलाई हस्बेन्डज्यू?
खै त थाहा छैन।
मलाई यहाँले सपिङ गराउन निकाल्नु भएको छ बाहिर नि माया,
खाना निकाल्यो।
त्यही खानाको सपिङ। खाजा खुवाउन ल्याउनु भएको छ यहाँले मलाई स्ट्रिट फुड एट बुटवल।